अध्याय 3। मुमा हजुर। हातिसेले आमालाई निकै बेरङ्गालिन्। त्यसपछि पालैपालो सम्राट दाजु र परिवारका अरू सदस्यलाई। बिदाईको समय भावुक बन्यो। इटालियन शैलीको पाँचतले भव्य भवन तोपकापीको मार्बल प्यालेस हो। हातिसेलाई दाइजोमा दिइएको यो भवन निकै आकर्षक छ। त्यसको भित्री वास्तुकला झन भव्य। भान्साका लागि आवश्यक भाँडाकुँडा र डाइनिङका लागि टेबल, कुर्सी अनि बैठक कोठाका लागि सोफा सबै इटलीका कुशल कारिगरबाट बनाउन लगाइएको थियो। सयौं कर्मचारीले हामी बेहुला बेहुलीको स्वागतार्थ मार्बल प्यालेसको द्वारमा पुष्प वर्षाए। रातो गाउनमा सजिएकी हातिसेसँग सुसारेहरूको लावालस्कर थियो। स्वर्ण, हिरा, मोती उनको जिउलाई धान्न गाह्रो भइरहेको थियो। बैठक कक्षको सोफामा टुसुक्क बसिन् हातिसे। राजकुमारीको शाही इसारा पाएको म उनकै बगलमा बसेँ। म द्वारपाल मात्रै कहाँ थिएँ र, एक कुशल योद्धा र दरबारको वफादार प्रशासक पनि त थिएँ। अब दायाँ बगलमा बसेको राजकुमारी हातिसेको पति बने, सम्राट सुलेमान खानको बहिनी ज्वाइँ। समयले खुसी दिँदै अघि बढ्यो। दिनहरू बित्दै गए। हामीबाट जुम्ल्याहा सन्तान जन्मे। एक छोरा र एक छोरी। यस्तो लाग्थ्यो खुसीको आधार भनेकै परिवार हो। परिवार बाहेक अन्यत्र कुनै खुसी छैन। दैनिकी उस्तै थियो। दिनभर सम्राटको सेवा गर्थेँ। लडाईँको समयमा मैदानमा पुग्थेँ। फुर्सदमा छोराछोरीहरूसँग खेल्थेँ। बाल्कन क्षेत्रमा युद्ध सुरु भयो। हजारौंको संख्यामा सैनिकको अगुवाई गर्दै र सम्राट सुलेमानलाई पछ्याउँदै युद्धमा निस्केँ। त्यो घमासान युद्धमा शत्रुपक्षले मलाई नै लक्षित गर्यो। तोप गोला वर्षाए म माथि। म ढलेँ। घाइते मलाई सम्राटले घर फर्काए। उपचार गर्ने हुकुम भयो। मार्बल प्यालेसको आँगनमा आएर बग्गी रोकियो। बालिबे मार्को चोलो र एकजना सैनिकले झ्यानाकुटी पार्दै माथि लिएर आए मलाई। केटाकेटी कोक्रोमा हल्लिँदै थिए। हातिसेले रुमालमा बुट्टा भर्दै थिइन्। इब्राहिम पासालाई तीर दागदागियो सुल्ताना। खबरले मेरी पत्नी हातिसे सुल्तान रुन थालिन्। सम्राटले जसरी पनि बचाउनु भन्ने हुकुम बक्सदै आफू लडाईँमा दत्तचित्त भए। बचाउनकै लागि भनेर दरबारका वैद्य र हाकिमले अनेकन प्रयास गरे, तर एक हप्तासम्म मेरो होस खुलेन रे। नजिकै जङ्गलको गुफाभित्र तातो पानीको कुण्ड छ। अन्तिम उपाय सुझाएछ कसैले। त्यहाँ लगेर जिउ डुबाइराख्यो भने इब्राहिम पासाको ज्यान जोगिन सक्छ। दरबारमा सयौं सुसारे छन्, कसलाई पठाउने इब्राहिम पासाको स्याहारका लागि? वालिदेले सोधिछन्। लोग्ने मान्छेको स्याहार सुसार लोग्ने मान्छेबाट हुनै सक्दैन वालिदे।